लु, यता नाइटो माथि देखिने गरी भन्छु। नाइटो दाजु, नलजाइकन है। ल, नाइटोले आकाश देख्ने गरी है। लिम्बू लिम्बू मात्रै देख्छ सबै, होइन?
उहाँले चाहिँ हातै बसेर
उठोस् गर त लु। छिटो त लु। एक, दुई। हेलो, हेलो, सेवा, सेवा, सम्पूर्णमा सन्चै आराम हुनुहुन्छ होला। हामी पनि सन्चै आराम छौँ। आज चाहिँ विशेष हाम्रो लिम्बूहरूको, लिम्बू जातिको एउटा दसैँ पर्व भन्छ, महान चाड, चासोक तङनाम। एले तेङबे चासोक तङनाम। अब पहिला बाजे, बोजू, जुजु, बाजेहरूदेखि पालादेखि मनाइआएको एउटा पर्व, जुन चाहिँ हाम्रो लिम्बू समुदायको चाहिँ दसैँ भनेर चिन्ने गरिन्छ। त्यो पर्वको लागि चाहिँ सोलमा आज याक्थुम चुम्लुङ दक्षिण कोरियाले आयोजना गरेकोमा चाहिँ म याक्थुमकै छोरा भएर पनि प्लस इलामेली समाजको प्रतिनिधित्व गरेको आधारले पनि आज त्यहाँनिर चाहिँ हाम्रो पर्व मनाउन जाँदैछौँ। बाँकी साथीहरूलाई भेटेर, सँगै गएर अनि पछाडि चासोकमा कस्तो कस्तो तरिकाले चासोक मनाइन्छ, हाम्रो रीतिरिवाज कस्तो तरिकाले मनाइन्छ, लिम्बूहरूको समुदाय चाहिँ पहिला कसरी बाँचेका थिए, कसरी हुर्किएका रहेछन् त लिम्बूहरूको समुदाय भन्ने खालको एउटा सन्देशमूलक आज कार्यक्रम हुनेछ। त्यो तपाईँहरूलाई मेरो भिडियो मार्फत देखाउने नै छु। भलै भिडियो लामो होला, तर पनि थोरै कन्जुसाइ नगरिकन तपाईँहरूलाई लिम्बूहरूको संस्कृति, संस्कार, खानेकुरो परिकारहरूको विस्तृत भिडियो बनाएर देखाउने नै छु। भिडियो बनाउने तरिकाहरू चाहिँ थोरै फरक छ मेरो। म त्यस्तो स्क्रिप्टवाला गर्दिनँ, म चाहिँ के भन्छ, जस्तो आयो त्यस्तै खालको भ्लग बनाउने भएको हिसाबले पनि, यसो भर्खर सिकारो हो नि त। त्यति अब राम्रो त नबन्ला होइन, म्युजिकहरू लाउँदिनँ प्रायः म, किनभने नेचुरल दिन खोज्छु। राम्रो नबन्ला, तैपनि तपाईँहरूले लिम्बू समुदायको एउटा पर्व भनेर सम्झेर हेरिदिनु भयो भने धेरै धेरै खुसी। अनि भिडियोलाई लास्टसम्म हेरिदिनु होला है त।